आदरणीय दर्शकवृन्द, स्वागत छ तारकेश्वर आवाजको फेसबुक लाइभमा। सदा चाहिँ म तपाईँहरूमाझ तारकेश्वर आवाजको सम्पादक नन्दबहादुर रेड्डी तारकेश्वर आवाजको फेसबुक लाइभ मार्फत जोडिन आइपुगेको छु। तपाईँहरूले हाम्रो यो प्रत्यक्ष फेसबुक लाइभलाई लाइक कमेन्टका साथ सेयर गरिदिनुहोला। दर्शकवृन्द, आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7 राहत वितरण कार्यक्रममा रहेका छौँ। आज जयन्तिपुर एकता टोल सुधार समिति, नारायणी जयादेवी टोल सुधार समिति, जयन्तिपुर सुन्दर बस्ती सहितको यो कोअर्डिनेसनमा भइरहेको, संयुक्त सहकार्यमा भइरहेको राहत वितरण कार्यक्रमको दृश्यहरू देखाउन हामी आइपुगेका छौँ। म यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, हाम्रो यो प्रत्यक्ष लाइभलाई सेयर गरिदिनु होला र अन्य ठाउँसम्म पुर्याउनको लागि सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले। आदरणीय दर्शकवृन्द, आज हामी जयन्तिपुर एकता टोल सुधार समिति तारकेश्वर 7 अन्तर्गतको यो टोल सुधार समितिमा राहत वितरण कार्यक्रममा छौँ। पक्कै पनि पछिल्लो समय विश्वभर आतङ्क फैलाइरहेको कोरोना भाइरसले आतङ्क फैलाइरहेको छ र यो कोरोना भाइरस थप सङ्क्रमण हुन नदिनको लागि नेपाल सरकारको हिजोको निर्णयअनुसार यो आगामी वैशाख 22 गतेसम्म लकडाउन थप गरिएको छ। थप आगामी 22 गतेसम्म लकडाउन गरिएको कुरा तपाईँ हामीमा सर्वविदितै छ र यो लकडाउन हुँदाखेरि दैनिक ज्याला मजदुरी गरी छाक टार्न मुस्किल हुनेहरूको लागि, बाँच्न गाह्रो हुनेहरूको लागि र चुलो बाल्न गाह्रो हुनेहरूको लागि तारकेश्वर नगरपालिका लगायत विभिन्न तारकेश्वर नगरपालिका क्षेत्रमा रहेका विभिन्न टोल सुधार समिति, समाजसेवी व्यक्तित्वहरू, सहयोगी मनहरूले सहकार्य गर्दै, सहयोग गर्दै यी यस्तै राहत वितरणहरू कार्यक्रम गर्दै आउनुभएको छ। यो राहत वितरणका दृश्यहरू हामीले देखाइरहेका छौँ। आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ तारकेश्वर नगरपालिका वडा नम्बर 7 जयन्तिपुर टोल सुधार एकता टोल सुधार समितिका साथीहरू, पदाधिकारी तथा सदस्यज्यूहरू, सहयोगी मनहरू लागि पर्नु भएको छ र यसको बारेमा थप जानकारी दिनको लागि जयन्तिपुर एकता टोल सुधार समितिका सचिव गणेश ओझाज्यू हामी माझमा हुनुहुन्छ। गणेश सर, अलि अगाडि आइदिनु होला। स्वागत छ तपाईँलाई हाम्रो तारकेश्वर आवाजको फेसबुक लाइभमा।
नमस्ते, धन्यवाद।
तपाईँहरूले 2-3 दिन अगाडि पनि 20देखि 25 जनालाई वितरण गर्नुभएको थियो।
हजुर,
हामीले यहाँबाट प्रत्यक्ष लाइभ दिएका थियौँ।
बिहान हामीले 40-42 जनालाई गरेर दिउँसो 20-25 जनालाई गरेको छ।
आज हजुर, अनि आज कतिजनालाई गर्दै हुनुहुन्छ राहत वितरण?
आज हाम्रो अहिलेसम्म 111 जना हुनुभएको छ।
हजुर, आजको प्रोग्राममा।
अब आजको लागि, आजको प्रोग्रामको लागि मात्रै।
हजुर,
र अब केही मान्छेहरू फेरि म पाएको छैन, म पीडित छु भन्दै आउँदै पनि हुनुहुन्छ, कतिजना थपिनुहुन्छ थाहा छैन।
अब आज हामीले 111 जना जतिलाई बाँड्दैछौँ र त्यस्ता पीडितहरू कन्ट्याक्टमा आउनुभयो भने हामी थप सहयोग गर्नेछौँ भन्ने।
111 जनाभन्दा माथिलाई चाहिँ हामी थप सहयोग गर्नलाई हामी कोसिस गरिरहेका छौँ।
हजुर, धन्यवाद गणेशजी।
हजुर,
हजुर, दर्शकवृन्द, गणेशजी अर्को के भन्नु, रामेश्वर सर
रामेश्वर रिसाल।
खै कहाँ हुनुहुन्छ, यता बोलाउनु त। दर्शकवृन्द, यस्तै गरी आजको यो राहत वितरण कार्यक्रममा सहयोग र सहकार्य गर्ने नारायणी जयादेबी टोल सुधार समितिका अध्यक्ष रामेश्वर रिसाल सर हुनुहुन्छ। रिसाल सरलाई बोलाउनुहोस् त। हुन्छ, यहाँ रामेश्वर रिसाल सर हुनुहुन्छ। रिसाल सर, स्वागत छ हाम्रो तारकेश्वर आवाजको फेसबुक लाइभमा।
नमस्ते। हजुर नमस्ते।
हाम्रो यो राहतको प्याकेजमा के के समावेश गर्नुभएको छ यो बताइदिनुहोस् न।
तपाईँ के नाम रे?
हामीले चाहिँ यो राहतको प्याकेजमा चाहिँ हजुरको एकजना अथवा एकजनाभन्दा माथि दुईजनासम्म परिवार भएको मानिसहरूलाई, परिवारलाई चाहिँ हामीले आधा बोरा चामल, 1 किलो दाल र 1 किलो नुन वितरण गरेका छौँ।
होइन, पैसाको उहाँ मान्छे चिना नि होइन, त्यो पनि भनिदिनु त। खै
हजुर
र तिनजना अथवा तिनजनाभन्दा माथि हुनुभएको परिवारलाई चाहिँ 1 बोरा चामल, 1 किलो दाल र 1 किलो नुन वितरण गरेका छौँ।
एकछिन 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 अलिक परे भन्नु है।
हजुर, यो रहेको छ। अनि यो जुन हामीले अहिले यो राहत सामग्रीहरू वितरण गरिरहेका छौँ यो कसरी सङ्कलन गर्नुभयो, यसको बारेमा पनि बताइदिनुहोस् न।
हामीले चाहिँ यो तारकेश्वर नगरपालिका, काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाको 7 नम्बर वडा अन्तर्गत हजुरको नारायणी जयादेवी टोल सुधार समिति, जयन्तिपुर एकता समाज र जयन्तिपुर एकता टोल सुधार समिति र जयन्तिपुर सुन्दर बस्ती एकता सुन्दर बस्ती उपभोक्ता समितिबाट चाहिँ हामीले जो जति सक्छौँ समिति मार्फत चाहिँ केही रकम
हजुर
यो एन्जल हार्ट स्कुल हो यो।
सङ्कलन गरेर र हामीले चामलहरू किनेर, दाल किनेर चाहिँ हामीले त्यो तरिकाले चाहिँ राहत सङ्कलन गरेका छौँ।
हजुर, धन्यवाद रिसाल सर।
हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणी जयादेवी टोल सुधार समितिका अध्यक्ष रामेश्वर रिसाल सर हुनुहुन्थ्यो। हामीले यहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 अन्तर्गतको अहिले यो जयन्तिपुर एकता टोल सुधार समिति स्थित राहत वितरण कार्यक्रमको दृश्य देखाइरहेका छौँ। यस्तै गरी तारकेश्वर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य मिठाराम खत्रीज्यू हामी माझमा हुनुहुन्छ। खत्री सर, स्वागत छ हाम्रो तारकेश्वर आवाजमा।
स्वागत छ, नमस्ते तपाईँलाई।
के भन्न चाहनुहुन्छ तपाईँ? राहत वितरणमा वडाको जनप्रतिनिधि अब प्रत्यक्ष खटिरहनु भएको छ, लागिरहनु भएको छ, के कसरी वितरण गर्दै आउनुभएको छ, के छ समस्या राहत वितरणमा, यो यसको बारेमा बताइदिनुहोस् न।
अब यो भनेको अहिले नेपाल सरकारले यो कोरोना भाइरसको लकडाउनको बेलामा हामी नेपाली दाजुभाइहरू गाउँ छोडेर परदेश आउनु भएको छ।
हजुर,
उहाँहरूलाई अब कोठामा बस्नु भएको छ, अलि खानाको काम गर्न पाउनु भएको छैन। अलि समस्या र बाध्यताको कारणले गर्दाखेरि हामीले अब हामी जनप्रतिनिधि साथीहरूले हामी सबैजना मिलेर हामीले पहिला नगरपालिकाको एक चरण 802 जनालाई राहत वितरण गरियो। दोस्रो पटक वडा कार्यालयबाटै लगभग अब 600 जति वितरण गरियो। अब लगभग अहिलेसम्म अस्ति पनि हामीले दुई चरणमा चाहिँ लगभग हामीले 60-70 बोरा जति बाँडियो। अब आज पनि हामीले 111 बोरा बाँड्दैछौँ। हाम्रो तारकेश्वर नगरपालिका वडा कार्यालयबाट हामी जनप्रतिनिधि सहितको हामी सबै टिमले, वडा कार्यालयको टिमले हामीले राहत वितरण गर्दैछौँ। यसमा चाहिँ नि हामीले दुखी गरिबहरूलाई, खान नपाउनेहरूलाई अब खुवाउँला भनेर हामीले चाहिँ यो गरिरहेका छौँ। अझै पनि मैले अस्ति पनि राखेको छु, कुनै पनि अझ पनि त्यस्ता वास्तविक पीडित हुनुहुन्छ भने हाम्रो वडा कार्यालयमा सम्पर्क गर्नुहोला, हामीसँग सम्पर्क गर्नुहोला। हामी उहाँहरूलाई राहत खुवाउने नै छौँ, उहाँहरूलाई हामी भोकै राख्ने छैनौँ भन्ने यति नै भन्दैछु।
धन्यवाद मिठाराम खत्री सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारकेश्वर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य मिठाराम खत्रीज्यू हुनुहुन्थ्यो। र यस्तै गरी हाम्रो कमेन्ट बक्समा एउटा कमेन्ट आएको छ, सर 7 नम्बरको लागि मात्र हो कि अरूलाई पनि हो सर भन्नुभएको छ। अभागी दुखी भनेर लेख्नु यहाँ फेसबुकको उहाँको नाम रहेको छ, अभागी दुखीजी। यो नितान्त तारकेश्वर नगरपालिका वडा नम्बर 7 र जसमा पनि यो मैले अघि नै उल्लेखित टोलहरू जयन्तिपुर एकता टोल सुधार समिति, यस्तै गरी नारायणी।